झऱ्यो त यो यतापट्टि कुन के झऱ्यो?
छैन होइन।
सो यो चाहिँ घुर ताप्न लगेको क्या, लगाएको भने होइन, कस्तो ठन्डी हुन्छ बिहान बेलुका। अनि खसी बेचेको पैसा साथीहरू हेर्नु, एक वर्ष डेढ वर्षको मेहनत यही हो बाख्रा पालेको। देख्नु भयो दिन्छु त।
एउटा खसी बेचेर नै हो, म नै हुँदैन क्या जहिले पनि। हामीले काट्दाखेरि चाहिँ के हुन्छ यसपालि चाहिँ छिटै काटिदिउँ त भनेर अस्ति भर्खर पनि काटेको थियौँ, फेरि आज पनि काट्न आँटेको। रक्तचन्दन यो डोकोमा हालेर ल्याउँछौँ हामी, किनकि अहिले धेरै जाडो छ अनि रक्तचन्दन बालेर आगो ताप्यो भने चाहिँ एकचोटि तापेपछि अरू बेला ताप्नु पर्दैन। आफ्नै करेसा रुवा लाग्यो क्या, आफ्नै करेसा बारीमा होइन, आफ्नै बारीमा फलेको मकै मजाले भुटेर। Hello everyone, welcome back to the new video. के छ गाइस, हालखबर सन्चै हुनुहुन्छ होला? हामी पनि सन्चै छौँ। अनि I'm Hem Thutal, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। गन लिएर आइसकेको छ आज चाहिँ म आतङ्ककारी जस्तो बनेर स्पाई इन पाकिस्तान भने जस्तो। र यो किन यस्तो भनेर तपाईँहरूले अन्दाज पनि लगाउन सक्नुहुन्छ। अस्ति नै पनि एकचोटि यस्तै भएको थियो। हामीले चाहिँ मौरी काट्ने टाइमै थाहा नहुँदो रहेछ क्या। अनि त्यसपछि मौरी चाहिँ पालेको छौँ, तर कहिले कहिले हो, कहिले कहिले हो। अनि आज चाहिँ अलिक मह छ जस्तो छ, अस्तिको भन्दा धेरै लगाइसकेको छ। आज पनि तपाईँहरूलाई म देखाउँछु ल, हेर्नु है। यति धेरै लगाइसकेको छ। तर के हुन्छ भने म नै हुँदैन क्या जहिले पनि। हामीले काट्दाखेरि चाहिँ के हुन्छ, यसपालि चाहिँ छिटै काटिदिउँ त भनेर अस्ति भर्खर पनि काटेको थियौँ, फेरि आज पनि काट्न आँटेको। बनबराको फुलहरू देख्न सक्नुहुन्छ, यस्तो मजाले फुलेको छ। बिहान बिहानको समयमा शीतहरू एकदम शीतहरू झरेको छ। अनि के हो आजभोलि हाम्रो भिडियो नै आउन पाएको छैन, के हुने हो साथीहरू? यस्तो कामले यताउति बिजी, यतै बिजी, उतै बिजी भइरहेको छु। म चाहिँ हेम ठटाल नै हो नि, फेरि को मान्छे हो यो भन्नु होला। अहिले म यो खोलेर देखाउँछु तपाईँहरूलाई। हाम्रो गाई गोरुहरू यहाँ चाहिँ पुरै जाडो चाहिँ एकदम अति छ यतातिर, हेर्न सक्नुहुन्छ पुरै। यता यहाँ चाहिँ हाम्रो प्लास्टर गर्न पाइन्छ, त्यहाँदेखि उता चाहिँ भइसक्यो। यो पुरै हुइसे लागेको छ। अब यहाँबाट हामीले यो निकाल्नुपर्छ। पुरै छ छनु चाहिँ अब भित्र चाहिँ छ कि छैन भन्ने कुरा हो। नयाँ बनाइसकेको छ। अस्ति हामीले कस्तो गरेको थियौँ है, अस्ति कुहिरो पनि झर्दैछ एउटा। यो चाहिँ अस्तिकै हो, थिएन अस्ति चाहिँ, त्यत्रो काट्नु मात्रै पऱ्यो। अनि यो गन चाहिँ के हो भने मैले हिजो नानीहरूलाई खेलाउनाहरू मगाइदिएको थिएँ एउटा अनलाइनबाट, ठिकठाकै रहेछ। त्यसको पनि म रिभ्यू दिन्छु आज। केटाकेटी मेरो छोरीहरूलाई चाहिँ त्यो पढ्ने सामग्रीहरू के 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 एबिसिडी भन्नेहरू हुन्छ नि, हुन त भर्खर 1 इयर भयो, त्यही पनि त्यो टिचाइराखे त्यो गरिराख्यो भने प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भन्छ नि त। बा केटाकेटीहरूले ट्यालेन्ट भइहाल्छ कि भन्ने सोखले चाहिँ मैले मगाएको थिएँ। म तपाईँहरूलाई एकजनालाई देखाउँछु हेर्न। बिहान बिहानै हालत
छोरीलाई पनि लिएर देखाउनु न, त्यो सबै पुगिसक्यो त्यसले।
के देखाउनु त्यहाँ मौरी उ गरेको
सो साथीहरू गुड मर्निङ। आज चाहिँ बिहान बिहानैको समयमा भ्लग स्टार्ट हुँदैछ। देख्न सक्नुहुन्छ हाम्रो गाउँको मौसम यस्तो छ, घाम भनेको रति लागेको छैन। हिजो त मजाले घाम लागेको थियो। नानीहरूको लुगा धोइयो, आफ्नो लुगाहरू चाहिँ धुन त्यत्तिकै भएको थियो। आज धुम्ला भन्ने सोचेको थिएँ, मेन त अर्जुनको लुगा धुनु थियो, हिजो धुनुपर्ने रहेछ। हिजो पनि अब कामहरू पनि थियो अनि धुइनँ पनि भ्याइनँ पनि। आज धुन्छु भने चाहिँ आज बिहानदेखि हुस्सु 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 भएर कहीँबाट घाम लाग्ला जस्तो सम्भव भएन। पुरै टुसारो झरेको शीत पानी परे जस्तो। अघि त झरेको थियो, अहिले त अलिक रोक्यो क्या अरे।
झरिरहेको नि।
झुट बोल्यो क्या हो क्या, होइन झरिरहेको छ नि, सुर सर गरेर। अनि
अब हामी मौरी काट्नतिर लाग्छौँ, तपाईँहरू लास्टसम्म हेर्नु होला, नत्र म फेरि अब यता राख्नु पऱ्यो। रहेनछ
छ न चाहिँ, तर छेउछेउमा चाहिँ छैन हौ। यो पनि माथि पुरै छ।
छैन छेउछेउमा
टल्किरहेको छ त म त फेरि।
त्यो पानी छिम्किनु भएको हो कि तपाईँले?
तल पनि फोहोर छ क्या, नभए त गजब झार्दा हुन्थ्यो।
टोकी म पनि झर तल ठ्याक्क फुक्नुपर्छ मुखमा खाइदियो भने।
छुन त थियो क्या रे यसपालि। बुवालाई चाहिँ टोकिदियो एउटा मौरीले। रहेछ है अस्ति भन्दा त छोड्नै मान्दैन कि त्यो खाएको होला ल भएर स्पिड स्पिड हो मौरीहरूले।
कुचोले बढार्दैन।
खोइ कुचो?
ऊ त्यो तल।
ए काट्न चाहिँ एकदम दिक्कत हुन्छ है, गाह्रो। पुरै यो मौरीले नै छोड्दै छोड्दैन क्या हाम्रो चाहिँ। यो कुन खालको जङ्गली खालको बरै क्या हो कि काटिराख्ने बानी नभएर हो कि उता बाहिर बाहिरतिर त मान्छेहरूले त सट्टै काट्छन्, हाम्रो यहाँ त टोकेर हैरान बनाउँछ, कस्तो टोक्छ, यत्रो फुलिन्छ फेरि 2-3 दिनसम्म फुलिन्छ। विष पनि एकदम धेरै छ यसको। 3 ठाउँ खाइसक्यो हाम्रो बुवालाई। 3 दिनमा चाहिँ हुन्थ्यो भन्नुभयो कि
भरि मौरी पनि छ है।
सो साथीहरू यहाँ काटेर आइसक्यौँ हामी चाहिँ।
माथि
अलि गुली खन त्यो फोहोर फोहोरमा नराख्नु न, ल्याउनु त।
मौरी पनि छ नि ऊ।
अलिकति चाय खाएको मलाई फेरि कप्परको खाँदा लागि।
टोक्ला है नानी, एकछिन चढाउनु।
चढाउनु हुने रहेछ बुवाले, ऊ चढाउनु खोज्दै हुनु।
ए नचाहिने।
छोरी ओइ मौरी छ ऊ टोक्ला है बेटा।
म मेसन
किस्ने खाइ आइ खाइ पुरै
बुवाको त सबै टाउकै भरि छ है मौरी।
खाने भयो नानीहरूलाई खायो भने हुर्कै हुन्छ।
ऊ बुवाको जिउभरि नि। मम्मीको पनि पछाडि।
लिएर आइज त अर्जुन।
कहाँ ल्याउनु यहाँ मौरी हटोस् पहिला। ओ म पुरै घुमिरहेको
त्यहाँ मैले त्यो त लाएँ है।
टोक्यो भने।
खै उता जान्छु म त।
अब यो ठ्याक्कै हेर्नुपर्ने रहेछ क्या, पुर्ने सेट आउन आँटेपछि निकाल्नु अझै भरिनु।
कत्रो भएको थियो है।
सो साथीहरू यहाँ चाहिँ म आज चाहिँ अलिअलि छ अस्तिको भन्दा। ओइ ओइ
ल हटिसक्यो लु।
ओइ ओइ ओइ
यस्तो आइरह।
झन्डै टोकेन, टोकी पो हाल्छ त फेरि।
यस्तो डराउने। ओइ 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 ओइ
ए म त खाएँ एउटा लु।
बा
बिहान बिहानै भिटामिन
म खै कुन चाहिँ मौरीको त म धेरै खानु हुँदैन, एक चम्चाभन्दा धेरै खायो भने पुरै ऊ नै मर्छन् नै।
आएको।
खोइ के
छैन क्यारे। राम्रो राम्रो।
किन छैन?
फाल्नुभयो मम्मीले।
भ्याउनु पनि पऱ्यो नि त, यहाँ हातमा नानी छ।
तिनवटा समातिनु।
एक टुक्रा खानु हामी।
ल तिर त नखाने होला।
यस्तो यहाँ त म हातमा सबै चुयो।
फेरि भान्जा लिएर आएको छु।
ल बिना ल।
अनि सो साथीहरू अहिले चाहिँ हामी देख्न सक्नुहुन्छ, ये देख सकते हैं आप लोग, हमारे हाथ में कुल्हाड़ी है पुष्पराज का, और हम जा रहे हैं रक्त चंदन लाने के लिए, इस के अरे स्मग्लिङ। अनि यतातिर बिना छिन रक्तचन्दन यो डोकोमा हालेर ल्याउँछौँ हामी, किनकि अहिले धेरै जाडो छ अनि रक्तचन्दन बालेर आगो ताप्यो भने चाहिँ एकचोटि तापेपछि अरू बेला ताप्नु पर्दैन। त्यही भएर हामी रक्तचन्दन लिन जाँदैछौँ साथीहरू। हाम्रो यहाँको मौसम
मौरीको मह खाएर पाएको पिलो भएर।
अनि यहाँ देख्न सक्नुहुन्छ मौसम चाहिँ हाम्रो यहाँ पुरै हिमालतिरको जस्तो चिसो भएर ठन्डा राम्रो भइरहेको छ अहिले चाहिँ। अनि यता हाम्रो बिना म्याम हुनुहुन्छ। अनि मुन्गा पनि मजाले फुल्न थालिसक्यो हाम्रो यतातिर चाहिँ। अब
चैतमा खाने बेला हुन्छ अनि
फुलेर पनि कुर्न थालिसक्यो कि क्या हो, सबै बर्बाद हुने भयो त।
यहाँ त फल्न पनि थालिसक्यो।
फलेर पनि खाइसके पनि होला नि। स्वस्थ र ए होइन, स्वास्थ्य र प्रतिष्ठाको लागि चर्पीको समुचित प्रयोग गरौँ। ऊ त्यो पोलमा लेखेको छ क्या। सो अहिले चाहिँ हामी दाउरा लिन गएको हो खासमा। त्यहाँ माथि खेतमा हाम्रै आफ्नै बारीमा त्यहाँ ठुटाहरू थियो निकालेको, त्यो ठुटाहरू लिएर आउँछौँ।
सो साथीहरू देख्न सक्नुहुन्छ, अर्जुन चाहिँ 30 रुपियाँ चटपटे बनाएर लिएर आउने छन् भन्नु न।
हो पैसा छ
15 रुपियाँ, 15 रुपियाँ आधी।
जुना भनौ कि सुना भनौ, हो हो हो, जुना भनौ कि सुना भनौ कि सङ्गीतको धुना भनौ, गण्डकी पश्चिमतिर गण्डकी, ए होइन त,
अनि म चाहिँ यता बसिरहेको छु, अर्जुनले चाहिँ त्यो टुक्राउँदै हुनुहुन्छ। पूर्वतिर
पूर्वतिर कोशी छ, साँच्चै राउरी हौ कि कुन मेरै हेराइ दोषी छ।
लप्पर्दा त हेराइ नै दोषी हुन्छ, बे गरेपछि थाहा हुन्छ हेराइ दोषी हो कि नजर दोषी हो भनेर। आयो स्पेसली लप्पर र बे गर्ने मान्छेलाई थाहा होला यस्तो कुरा त होइन। लप्पर्दाखेरि भनौँ न आँखा पल्टाएर हेरेर निकालेर हेऱ्यो भने
नजर राम्रो, आहा धेरै राम्रो रहेछ तिम्रो नजर, तिमीले मलाई कस्तो मायालु नजरले हेऱ्यौ भनिन्थ्यो होला होइन।
राम्रो हुन्छ बाफ्रे। अनि घन्टौँ हिँड्ने बाटो पनि ऊ लाग्छ क्या लप्पर हिँड्दाखेरि, घन्टौँ लाग्ने बाटो पनि नजिक कति छिटो आयो जस्तो लाग्छ क्या।
नजिकको बाटो
मैले अर्जुनलाई के भन्दै थिएँ भने पहिला पहिला क्या बिहे नगर्दाखेरि चटपटे नखाई दिन बित्दैन थियो, अहिले चटपटे नखाएको महिनौ भयो भनेको, खुवाउनु न भनेको मान्नु नै हुँदैन।
टाढाको बाटो म हिँडिआए, मायालाई देखेर थकाइ मेटाए, मन बुझेन खैनीले बिडी छैन भन्छिन् बहिनीले,
पैसा छैन भन्नु न।
ए मन बुझेन खैनीले बिडी छैन भन्छिन् बहिनीले। यो जाडो महिनामा गीत गाउँदै काम गर्नुको मजा यस्तो हुन्छ कि पहिला पहिला झन् आहा यो डाँडा डाँडा यतिखेर हामी घोचा काट्न जान्थ्यौँ, साथीहरू सबै गुलेती बोके एक नोडा, अनि हँसिया बोक्यो, कसैले खुक्री कसैले, मेरो चाहिँ बन्चर थियो सानो खालको, अनि जान्थ्यौँ हामी ओ पारी पारी यो माथि डाँडा डाँडामा गएर अनि एक कुनवटा रुख ढाल्दै गीत गाउँदै गऱ्यो, टन्न भारी हुने काँचो घोचा बोक्यो अनि गीत गाउँदै गीत गाउँदै गीत गाउँदै गर्थ्यौँ हामी। जाडो महिनाको छुट्टीमा यति दाउरा हामी भेला पार्थ्यौँ पहिला पहिला। अहिले जस्तो हो, अहिले त केटाकेटीहरू मोबाइल हेर्ने बस्ने।
म पनि अहिले त पहिला अहिले केटाकेटी जस्तै भइसक्यो भन्नु न।
तिनजनै गरौँला
पहिला पहिला म सानो थिएँ काम गर्थेँ, अहिले म ठुलो भएँ, जाडो हुन्छ सुतेर मोबाइल हेर्छु है क्या। आयो कस्तो मिलाएँ होइन मैले। सो साथीहरू यस्तै हो, कुरा जति गऱ्यो त्यति कुरा होइन सकिँदैन, तर चटपटे खाउँ भनेको क्या।
मुटुमा छोरी भए उँधो बग्दो कर्णाली उँधो बग्दो भेरी, ओल्ली होइन पल्ली होइन माझौला कि मेरी, माझौला कि मेरी। टाढाको बाटो म हिँडिआए,
यो त दाउरा पनि हुने रहेछ त कुनै कुनै चाहिँ।
मायालाई
त्यत्रो छोडिदिनु न, त्यत्रो छोडिदिनु क्या।
भेटेर थकाइ मेटाए। अब यहाँ फेरि यो गीत गाएको सबै म नकाटिकन हाल्यो भने भ्लगमा धेरै नगीत गाउनु भनेर कमेन्ट गर्छ।
तपाईँहरूलाई मन पर्दैन उहाँको स्वर, म त उहाँको बिग फ्यान हो, बिग फ्यान। तर होइन त्यस्तो भनेको होइन, मान्छेको एउटा एउटा खुबी हुन्छ होइन। तर अर्जुन चाहिँ मिठो गाउनुहुन्छ, गीत गाउन चाहिँ मिठो गाउनुहुन्छ। तर उहाँ चाहिँ धेरैचोटि भने दुई तिनचोटि गइसक्नुभयो, तर जहाँ जाँदा गीतै गाउनु बिर्सिनुहुन्छ।
जति म गर्छु तिमीलाई माया त्योभन्दा धेरै तिमी मलाई गर्छौ।
त्योभन्दा धेरै तिमी मलाई गर्छौ भने कुन फिल्म? श्रीकृष्ण छ होइन, हो कि होइन? अहिले चटपटी खुवाउने, अहिलेको अहिले भ्लग बनाइरहेको छु।
त्यो गीत त्यही फिल्मको गीतकै नामै त्यहीँ छ, अनि के थाहा नआउनु।
होइन, त्योभन्दा मलाई गीत पनि आउँदैन, मलाई थाहा श्रीकृष्ण छ छन चाहिँ। अनि केटीको नाम चाहिँ ऊ त्यसकै बुढी छ, के अरे त्यसको बुढीको नाम श्वेता खड्का।
कोही त
अनि अब श्वेता खड्का पहिला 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 जे भए पनि अहिले तपाईँहरूलाई कस्तो हुन्छ दिमागमा, मलाई चाहिँ श्रीकृष्ण भनेपछि श्रीकृष्णको श्रीमती त्यो अहिले पनि दिमागमा त्यही छ क्या, कन्सेप्ट चाहिँ श्वेता खड्कै भनेर।
अहिले त होइन त्यस्तो।
अब पहिला त जे भए पनि होइन, एकदम फेमस जोडी, मनपर्ने हिरो मनपर्ने हिरोइन त्यही भएर होला। अनि त्यहाँबाट फिल्म चटपट खुवाउने कोही
यो त्यो गीत मैले अघि नै भनेको त्यही फिल्मको त्यो गीतमा यही गीतमै छ त त्यो कोहिनुर, ए हजुर कोहिनुर भन्छ त।
आहा
अनि
जताबाट पनि आफ्नै बोली ठुलो
ल जाउँ न बनाएर आउँछु भने लिएर। बिनाले बारी समातिरहेको छु नि त्यहाँ एक बारी, यहाँ दुई बारी, अब टक्क बोकेर जानुपर्ने हुन्छ। कान्तिलाई बजै हो कि को हो त्यो माथिको
फेरि नयाँ डोको कहाँबाट आयो भन्नु होला।
बुवाले बुन्नु भएको
हाम्रो चाहिँ बुवालाई नआउने भनेको केही कुरै छैन क्या। हुन त फेरि मैले ससुरा भनेर भनेको होइन होइन, मान्छेले सबैलाई एउटा गुण दिएको हुँदो रहेछन् क्या भगवान्ले जस्तो लाग्छ। हाम्रो बुवालाई अब मिस्त्री काम पनि आउँछ, हलो बनाउनु आउँछ, अब जति पनि अब झ्याल ढोका त बनाउनु आइहाल्छ मिस्त्रीहरूलाई होइन। अनि डोको बुन्न आउँछ सबै नै। त्यो डोको पनि यो भर्खर सिक्लाइ गर्नुभएको, सुरुचोटि बुन्नु भएको होइन, त्यति पर्फेक्ट फर्स्ट टाइममा त्यस्तो पर्फेक्ट हुन्छ।
फर्स्ट टाइम।
एकचोटि हेरेर अरूले बुनेको बुनेर पनि हेर्नु भएको होइन, त्यो डोको हेरेर अनि बुन्नु भएको। त्यस्तो दिमाग कति तगडा नि, त्यस्तो दिमाग तपाईँको छ? तपाईँ बाउ गुड्न जानु भएन छ।
ल
यस्तो राम्रो डोको बुन्नु भएको छ।
यो बोक्ने चाहिँ कताबाट हो भन्ने कुरा हो।
उताबाट हो क्या? यसरी ए गरौँ न त।
सोनिया तेरा शर्माना मेरी जानमा।
स्कुल हिँडिसकेको छन् नानीहरू, किनकि अहिले त आइतबारदेखि स्कुल लाग्नु थाल्यो नि त। यहाँबाट हो बोक्ने? उताबाट हो नि।
कहाँ उताबाट, यहीँबाट हो।
कहाँ यताबाट? यताबाट हो। सो साथीहरू देख्नु सक्नुहुन्छ, हामी चाहिँ हिमाल चुली लिएर हिँडिसक्यौँ। यो चाहिँ फेरि कति धेरै दाउरा बोक्यो भन्नुहुन्छ होला, चाहिँ हलुको छ क्या। यो सबै सुकेको ठुटाहरू हो। यो चाहिँ जराहरू भन्दा पनि त्यो जराभन्दा माथिको ठुटाहरू।
यो चाहिँ डोकै भएको छ कि क्या हो?
अँ डोको भएको छैन तर चुली छ नि त, त्यही भएर। ए धेरै दाउरा चाहिँ धेरै देखेको छ, गरुङ्गो पनि त्यति छैन। यो चाहिँ किन लगेको भन्नुहुन्छ भने चाहिँ घुर्ता आफ्नो लगेको हो क्या।
तर मेरो लास्टै गरौँ भएछ
ओइ अर्जुन झऱ्यो त यो यतापट्टि, कुन के झऱ्यो?
छैन होइन।
सो यो चाहिँ घुर्ता आफ्नो लगेको क्या, लगाएको भने होइन कस्तो ठन्डी हुन्छ बिहान बेलुका। अनि नानीहरू छन्, अनि फेरि साँझ पनि सुत्दैनन् नि त, हातहरू चिसो हुन्छ तातो हुन्छ, लुगाहरू सेकाउनुपर्छ भनेर लिएर गएको। सो साथीहरू अब चाहिँ घरै गएर कुरा गर्छु हस्। अनि कि साथीहरू हामी चाहिँ दाउरा लिएर आइसकेको, अनि एकछिन बसेँ म, नानी चाहिँ मम्मीले सुताइदिइसक्नु भएको छ, पछाडि सुतिराख्नु दुइटै। अनि अहिले के गर्दैछौँ भन्नुहुन्छ भने देख्न सक्नुहुन्छ है, मम्मी केलाउँदै हुनुहुन्छ। त्यो चाहिँ हाम्रो तिल हो, हामीले अस्ति झारेको थियौँ नि बुवा हामी भएर, मम्मी त बजार जानुभएको थियो, अनि झारेको नि टकटकाएको चाहिँ, अनि यत्रो भएछ क्या यो। अनि यहाँ यसलाई चाहिँ यसरी चाल्नुपर्छ नि त, त्यो थुपारेर पनि यसो गरेर यो दुई तिनचोटि भइसक्यो चालेको। यसरी चालेर यस्तोले यस्तो उता चाल्नु पनि छ, तर मलाई चाहिँ यस्तैमै सजिलो लाग्छ क्या। यो चाहिँ हाम्रो मम्मी आफैले बनाउनु भएको चाल्नु जुगाड भन्छ नि।
चाल्ना पनि छ है, फेरि त चाल्नै रहेन रहेछ। हेर लोभीहरू चाल्ना किन्नुपर्छ भनेर टिनको बनाएछन् भन्नु होला। चाल्ना पनि छ तर यसले सजिलो हुन्छ क्या। यो चाहिँ यस्तो समात्नु पनि हुन्छ अनि झर्दैन पनि नि त, यो यस्तो यस्तो बाहिर पोखिँदैन भनेर चाहिँ। अनि घाम लागेको छैन नि त, त्यही भएर देख्न सक्नुहुन्छ हामीले तिल चाहिँ यसरी छोपेर राखेको छ, शीत पर्दैन भनेर। नपरोस्, शीत पऱ्यो भने प्याट्ट कुको जस्तो हुन्छ नि त, त्यही भएर। सो तपाईँहरू बजारमा किनेर खानुहुन्छ होला है, कति 200-300 रुपियाँ किलो, 300-400 रुपियाँ किलो बनाए खायो, कति सजिलो हुन्छ। काम गर्नेलाई कम त हैरान हुन्छ।
हाम्रो चाहिँ आज घरमा पैसै पैसा भएको छ, सबै पैसा दिनु नि टोटल।
यहाँबाट 100 रुपियाँ, यहाँबाट 100 रुपियाँ घाटा भयो नि, खोइ त्यहाँ पर क्या।
अनि के भयो त नि,
चलाइयो। अनि यहाँको 1000 रुपियाँ त्यहाँ हालिदिनु न त,
कहाँ यो मान्छे त के गर्ने पैसा अनुसार।
के गर्ने पैसा हो? राम राम राम। हाम्रो मम्मीले आज तिल बेचेर, तिल बेचेर कतिवटा यत्रो पैसा खसी बेच्नु भएको यहाँ।
चारवटा
आमामा के छ के छ नि मम्मीको त,
त्यो खसी बेचेको पैसा हो यो।
खसी बेचेर
खसी बेचेको पैसा साथीहरू हेर्नु, 1 वर्ष 1.5 वर्षको मेहनत यही हो बाख्रा पालेको। देख्नु भएको यो दिन्छु त।
एउटा खसी बेचेर तिल कुटेर, तिल यहाँ बाँकी नै छ। यो थोरै तिल के यसो झार्दाखेरि झरेको तिलको 4000 रुपियाँ टक्राएको।
त्यो माया गर्न गएको थिएँ हेर्नु न आन्टीलाई, ए छोरी मलाई छोराले कुटो भनेको गएकी त्यहाँ हो,
अफ गर्दै नानी, अफ गर्दै आन्टीलाई
माया गर्न गएको देखाइदिनु न।
अफ गर।
माया गर्न गएको।
ए
आन्टी रुनुभयो, आन्टी रुनुभयो।
फेरि आन्टी थिच्दैन,
1 2 3 4 5 6 7 8 9 13 14 15
त्यो त थिच्दैन।
के गर्ने हो मम्मी यो पैसा?
19।
आज त खसीको मासु खानुपर्ने हो खास।
छोरी
एउटा खसी बेच्यो, 1 किलोको मासु लिएर खाऊ न त नि, रोस्ट बनाएर खाने क्या मम्मी आज?
सिँगे कुखुरा लिएर फेरि हाम्रो घरमा जे कुरा भने पनि त्यसको ऊ सल्युसन चाहिँ भइहाल्छ क्या सानो। जस्तै अब सिँगे कुखुरा ल्याउँ भनेर रोस्ट बनायो, खसीभन्दा कुखुरा खाऊ एउटा। आयो दिदीसँग बसेर हाँस्दैछिन्। हो मासु त खानु पर्छ होइन।
पैसै पैसा मम्मीको के आजको दिन त राम्रो राम्रो। मम्मीले अहिले बाटोमा हिँड्ने मान्छेले ढुङ्गा हान्ने बेर लाउनुहुन्न।
पैसा अब राख्नु पर्ने नि, तिमीहरूलाई पढाउँदा लेखाउँदा ठुलो मान्छे बनाउँदा सब। अब चाहिँ अब त हामीले नखोज्नु पर्ने, खाता खोलेर राख्नु, तपाईँहरूलाई चाहिन्छ भन्नु पर्ने, भन्दैनौ छैन।
बचत गर्ने, अब बचत राख्नु मम्मी राख्नु।
मम्मी 5 रुपियाँ दिनु भन्नुहुन्छ।
अन्त उनीहरूलाई दिँदै सकिने।
यो बिहेलाई 5 यिनीहरू दुइटालाई 5-5 रुपियाँ दिनुभएको थियो ऊ मान्छेले, के अरे तिल किन्ने मान्छेले। हेर्नु न ऊ 5 रुपियाँ हालेर 20 रुपियाँ समातेर हिँड्ने थियो।
ए अस्ति तिल कुट्दै गरेको यिनीहरू दुइटाले तिल कुट्दै गरेको भिडियो हालेको थियौँ, आज पैसा समातेको पनि भिडियो हालियो। ऐतरिका
देख्नुभयो मेहनतको फल। तपाईँहरू भिडियो हेरेर बस्नु, हामी तिल कुट्दै पैसा कमाउँदै खाँदै गर्छौँ।
मम्मी त देखाएको देखाइ गर्नुहुन्छ हौ पैसा, राम्रो के हो?
ठुला पैसा भयो केही खाऊ भनेर दिनुहुन्थ्यो, 50-50 रुपियाँ दुई टिला, 100-100 रुपियाँ। यो खसी बेचेको पैसा हो, तिल बेचेको पैसा तिल कुट्ने मान्छेलाई दिनुलाई छैन।
ए
हजारको के दिनु आफ्नो सय।
बुहारीहरू बोल्नु आया पर्दैन। हाम्रो मम्मीले ऊ ल्याइदिन्छु भन्नुभयो, तिल कुट्या पैसाले के ल्याइदिनुहुन्छ तपाईँहरूलाई? म भिडियो बनाइहाल्छु नि, तपाईँहरूलाई नभने क्या, हामी सस्पेन्स राख्ने, सस्पेन्स। अनि सो साथीहरू यहाँ मलाई देख्न सक्नुहुन्छ, म चाहिँ बारीतिर जाँदैछु नि त। अनि हाम्रो बुवालाई म खाजा ल्याइदिँदैछु। खाजा के भन्नुहुन्छ भने आज बुवालाई बुवाको उसमा खाजा हो लिनुभयो, मकै भात, मकै
भटमास चाहिँ
छैन फुलै फुल छ। खानु त बुवा, देखाउनु त बुवा,
यी
दिले बाबुलाई पनि दिनु अरे अलिकति।
नानी लैजाऊ न पहिले।
एकछिन बाबु बाबु म दादालाई पुऱ्याइदिएर आउँछु। अनि यो चाहिँ अर्जुनको लागि मकै। उहाँ चाहिँ ठुलो काम गर्दै हुनुहुन्छ यहाँ। बाख्रा चराउन आए मान्छेले एक ठाउँमा बसेर आगो बालेर तापेको, नानीलाई पनि ल्याउनु पर्छ, तातो हुन्छ नि त। खालि लाइटर बोकेर हिँड्नुहुन्छ अचेल।
ल्यौ।
गर्नु त यहाँ
ए यो अहिले कसरी
ओ कसरी तान्नु भएको हो, झन् बुढा खानुहुन्छ भने ल्याइदिएको।
मकै त बबाल हुन्छ नि साथीहरू।
मैले चाहिँ गोजीमा हालेछु।
यो जाडोमा अब ताप्ने, बाख्रा हेर्ने, मकै खाने काम भइरहेछ एकदम।
सबै कुरे कुरे लाउनु भयो।
खतरा भिडियो हाल्यो, अपलोड गऱ्यो।
अँ।
भइसक्यो अनि।
मोबाइल छोडिदिनु, थम्बनेल बनाएर आउनु।
ल।
कस्तो छ?
दामी भयो। हँ?
मकै मिठो आहा।
मकैको उस्तो छ स्वाद त, तर मनपर्छ।
मौसम अनुसारको हुन्छ नि त मकै खुवाए पनि। सो
छोरी मलाई भएर काली न काली देखायो।
Bye bye.
टक्क अगाडि आगो बलेछ, उता बाख्राहरू चर्दैछन्। आनन्दले बस्ने। आफ्नै करेसा रुगा लाग्यो क्या हो। आफ्नै करेसा बारीमा होइन, आफ्नै बारीमा फलेको मकै मजाले भुटेर खाँदैछ चाहिँ म। बबालै भर्खर जाडोले चाहिँ यस्तो हालत छ, अब हेर्न सक्नुहुन्छ। जाडोले नै हातहरू काम गरेर फुटेर यस्तो भएको छ, हालत यस्तो छ, देख्न सक्नुहुन्छ। स्थिति गम्भीर छ साथीहरू, पैसा छैन, स्थिति चाहिँ गम्भीर छ, पैसा चाहिँ छैन, यस्तो भएर आएको। गाह्रो पो छ त हौ।